जय आमा पाथीभरा, जय मुकुलुङमा, जय पशुपतिनाथ। बिन्दु बहिनी चाहिँ हिजो आउनुभएको थियो यहाँ, हिउँ परेछ। हिउँ परेको बेला उहाँले चाहिँ एकदम राम्रो साधना गरिरहनु भएको छ। माताजी हजुरहरू पनि यसरी यहाँ आएको समयको पुरा लाभ लिनुहोला होइन, हजुर पनि यसरी ध्यान बस्नुहोला। यो साडी चोलो माना पाथी होइन, यो प्रसादी त लिनुपर्छ, तर हजुरहरू चाहिँ यहाँ आएको समयमा चाहिँ एउटा सामान ल्याउने अनि एक भारी कसेर जाने, यस्तो काम नगर्नु होला। बिन्दु बहिनीले जस्तो यसरी चाहिँ साधना गर्नुहोला। बिन्दु बहिनीलाई धेरै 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 धन्यवाद यो पाठ सिकाइदिनु भएकोमा होइन। सबै माताजीहरू चाहिँ यसरी नै आएर बसिदिनु हुन मेरो अनुरोध। हिउँ परोस् या नपरोस्, तर हजुरले आफ्नो आफ्नो कर्म त गर्नु पर्यो नि। म चाहिँ यहाँ हजुरको सेवा गर्न बसेको क्या, माताको र माताको भक्तजनको। त्यो हुनाले आज चाहिँ मैले पनि माताको एउटा साडी लाएको छु है, तपाईँहरूले भिडियोमा पनि देख्न सक्नुहुन्छ। यस्तो हामी यस्तो हिमालमा बस्छौँ, कुम्भकर्ण यहाँ। अनि यो चाहिँ यस्तो छ जमिन चाहिँ। जय माता दी।